एन्जल कोरियन भाषाको किर्तिपुर शाखाबाट म कोरियन भाषा प्रशिक्षक वीरेन्द्र बोहरा। नमस्ते, 안녕하세요। आजबाट तपाईँहरूको लागि मैले एडभान्सको हरेक दिन एउटा एउटा च्याप्टर पढ्ने गरी भिडियो ल्याउन सुरु गरेको छु। तपाईँहरूले चाहिँ यसलाई हेर्नुहोला, तपाईँहरूले चाहिँ पक्कै नै केही न केही चाहिँ नयाँ कुरा सिक्नुहुनेछ। र तपाईँहरू यदि फिजिकल क्लास लिन चाहनुहुन्छ भने बिहानको 6 बजे, अनि त्यसै गरी बिहानको 8 बजे, दिउँसोको 4 बजे अनि बेलुकाको 7 बजे गरी चाहिँ सबै फिजिकल क्लासहरू एडभान्सबाट भइरहेको छ। यिनीहरूलाई चाहिँ हामीहरूले यो तपाईँहरूले यो एडभान्स क्लास लिने बेलामा चाहिँ तपाईँहरूले यसैमा तपाईँले ट्याप इक्जाम पनि पाउनुहुन्छ, यसैमा तपाईँले युबिटी इक्जाम पनि पाउनुहुन्छ, यसैमा तपाईँले पेपर इक्जाम पनि पाउनुहुन्छ, यसैमा तपाईँले तोरण सरको अनलाइन पनि क्लास पनि पाउनुहुन्छ है, तपाईँले कमान्डो क्लास पनि यसैमा पाउनुहुन्छ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू यो क्लासहरू चाहिँ लिनुहोला है त। ल, अब आजको हाम्रो च्याप्टर 1 छ। योभन्दा पहिला पढिसकेकोलाई त धेरै सजिलो हुन्छ, जो पहिलोपटक पढ्दै हुनुहुन्छ तपाईँहरूलाई अलिक गहिरो गरी पढ्नुहोला है त। ल, हाम्रो चाहिँ यो च्याप्टर रहेको छ छागी सोगे। जसरी तपाईँले यहाँ देखिसक्नु भएको छ, छागी सोगे भनेको चाहिँ आफ्नो परिचय है। यसमा छागी सोगे भनेको के रहेछ? आफ्नो सोगे भनेको चाहिँ परिचय है। ल, अब यसको बारेमा चाहिँ हेरौँ त। छागी भनेको आफ्नो, सोगे भनेको परिचय। छागी सोगेरू लादा भनेको आफ्नो परिचय दिनु अथवा इन्ट्रोडक्सन दिनु, इन्ट्रोडक्सन दिनु है। त्यसै गरी खानदान हान छागी सोगे भनेको छ। खानदान हान छागी सोगे भनेको चाहिँ सामान्य परिचय, सामान्य परिचय भन्छ है। त्यसै गरी थाइन सोगे भनेको चाहिँ अरूको परिचय, अरूको परिचय, परिचय। ल, अनि त्यसै गरी अब आफ्नो परिचय दिने बेलामा के के कुरा भनिन्छ त? बेसिकल्ली इरम भनिन्छ, नाम भनिन्छ। यही नामलाई तपाईँले भोलि सङ्घाम भनेर पनि भन्नुपर्छ है। इरम भयो, नाम भन्दा नि भयो, भोलि सङ्घाम भन्दा पनि भयो है। यो भनेको पनि नाम भयो। नाइ तपाईँले आफ्नो उमेर भन्नु पर्यो। नाइसँगै तपाईँले सेङ्गिल भन्दा राम्रो, सेङ्गिल भनेको आफ्नो जन्ममिति पनि भन्नु पर्यो। त्यसै गरी छिगप, छिगप भनेको पेसा, तपाईँले के पेसा गर्दै हुनुहुन्छ, तपाईँ विद्यार्थी हो कि राजनीतिज्ञ हो कि तपाईँ इकोनोमिस्ट हो कि के हो भनेर तपाईँले आफ्नो पेसा पनि खुलाउनु पर्यो। त्यसै गरी अब यो केमा हुन्छ त? कहिलेकाहीँ चाहिँ म्यानजबमा, अन्तर्वार्तामा पनि हुन्छ। यो भनेको अन्तर्वार्ता, तपाईँले यस्तो अन्तर्वार्तामा पनि तपाईँले यस्तो छागी सोगे चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी छोगे, छोगे है, यो चाहिँ सोगे जस्तो जस्तै सुनिनु भएको भएर छोगे राखिदिएको मैले। छोगे भनेको चाहिँ हामीले सिपी माछा भनेर सुनेको छौँ, सिपी माछा। छोगे भनेको के रहेछ त? सिपी माछा है। ल, अब हेर्नुहोस् त, छागी सोगेबाट चाहिँ हामीले यस्ता कुराहरू भन्न सक्छौँ। अब छागी सोगे गर्ने बेलामा इन्सा, इन्सा अर्थात् अभिवादन गर्नुपर्ने हुन्छ। अब यो लेसनै मुख्य गरी इन्साको बारेमा हो। अर्थात् तपाईँले जुन तपाईँले नेपालीमा नमस्ते भन्नुहुन्छ, 안녕하세요 भन्नुहुन्छ है, कोरियनमा 안녕하세요 भन्नुहुन्छ, ढोक्दे भन्नुहुन्छ, त्यो कुराहरू चाहिँ इन्सामा पर्यो है। ल, अब हेर्नुहोस् त यहाँ तल के भन्छ, यहाँ क्वेसनमा हेर्नुहोस् त, अनु नारा सारामिमनिका। अनु, अनु भनेको कुन, नारा भनेको देश, नारा भनेको के रहेछ? देश है, कुन देशको। साराम भनेको मान्छे, इम्निक्का भनेको हो। तपाईँले यो इम्निक्का भन्ने ग्रामर त बेसिकमै पढिसक्नु भएको छ। इम्निक्का भनेको के हो त? हो भनेर कुनै कुरा सोध्ने। यहाँ अनुलाई हामीले मुसुन पनि भन्न सक्यौँ है, मुसुन पनि भन्न सक्यौँ। मुसुन भनेको पनि कुन, अनु भनेको पनि कुन, मुसुन भनेको पनि कुन है। अब नारा भनेको के रहेछ त? देश। हेर्नुहोस् त, नाराबाट एउटा नारा भइहाल्यो, अनि त्यसपछि नारा इरम देशको नाम है, यो म्याङ भनेको नि नामै हो है। अब अनु नारा कुन देश, नारा रुल सेउदा भनेको देश बनाउनु, देश बनाउनु है, देश बनाउनु। नारा रुल सेउदा भनेको के रहेछ त? देश बनाउनु। खुक्का भनेको राष्ट्रियता, खुक्का भनेको राष्ट्रियता भन्दा पनि भइहाल्यो, नभए राष्ट्र मात्रै भन्दा पनि भयो है, राष्ट्रियता भन्दा पनि भयो, राष्ट्र भन्दा पनि भयो। त्यसै गरी खुक्की भन्ने पढ्नुपर्छ भोलि तपाईँहरूले। खुक्की भनेको झन्डा, राष्ट्रिय झन्डालाई के भन्छ त? खुक्की भनेर भन्छ। खोह्याङ है, अब देश भनेको अब कहिलेकाहीँ चाहिँ तेरो देश कहाँ हो भन्ने बेलामा तेरो गाउँ कहाँ हो पनि भनिन्छ। जस्तो विशेष गरी विदेशीहरूलाई तेरो गाउँ कहाँ हो भनिदिन्छ, त्यो गाउँ भनेको खोह्याङ। के हो त? यो भनेको गाउँ, अर्थात् तेरो जन्मस्थल कहाँ हो भनेको है। वेगुक, यो वेगुक भनेको विदेश, विदेश, वेगुक भनेको विदेश। नारा भनेको चाहिँ यो उस्तै उस्तै नारा नारा सुनिने भएर राखिदिएको। नारा भनेको चाहिँ उड्नु भन्ने पनि हुन्छ है। अनि नाराबाटै उस्तै उस्तै सुनिने नाभि भनेको पुतली, नाभि भनेको के रहेछ? पुतली। ल हेर्नुहोस् त, ओके। अब यहाँ हेर्नुहोस् त, छनन् म चाहिँ नेपाल सारामिम्निदा, म चाहिँ नेपालको मान्छे हो। के रहेछ त? म चाहिँ नेपालको मान्छे हो। अब यो सारामबाट अर्को के के आउँछ भन्दा सारामबाट हामीले इनगान भन्ने आउन सक्छ। इनगान के आउन सक्छ त? इनगान। इनगान भनेको पनि मान्छे भन्ने नै हो है, मान्छे। अब यही इनगानबाट इङ्गु भन्ने आउन सक्छ। इङ्गु भनेको जनसङ्ख्या, पपुलेसन, जनसङ्ख्या अथवा पपुलेसन भन्ने हुन्छ है। ल, छनन नेपाल साराम हिँड्दा म चाहिँ कहाँको मान्छे हो त? म चाहिँ नेपालको मान्छे हो है। इनगान मान्छे, इङ्गु भनेको जनसङ्ख्या। त्यसै गरी भोलि इन्गोङ छिनुङ, इन्गोङ छिनङ है। इन्गोङ छिनुङ भनेको एआई। अब अहिले त फेरि यिनीहरू पढ्नुपर्छ नि, हाम्रो 37 या 38 च्याप्टरतिर पुगेपछि यो एआईहरूको पढ्नुपर्छ। धेरै होइन, थोरै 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 1-2% पढ्नुपर्छ चाहिन्छ है। ल यिनीहरू पनि याद गर्नु होला। अब हाम्रो पढ्नुपर्ने जुन छ यो मुनपब। मुनपब भनेको के हो त भन्दा मुन भनेको मुन्जाङ वाक्य भन्न खोजेको, अनि बब भनेको तरिका, वाक्य बनाउने तरिका। हेर्नुहोस् है, ओके यहाँ खुल्यो। ल मुनपब भनेको हामीले नर्मली त व्याकरण भनेर भन्छौँ, तर यो कसरी आएको त? यो मुन, मुन भनेको मुन्जाङबाट आएको है। मुन्जाङ, मुन्जाङ भनेको वाक्य, मुन्जाङ भनेको वाक्य। अनि बब भनेको फाङबबबाट आएको, फाङबब, बब भनेको तरिका, तरिका है। अब यो बब भनेको कानुन पनि हुन्छ, फेरि कानुन पनि हुन्छ, नियम कानुन भन्ने हो। ल मुनबाट फेरि ढोका पनि आउँछ है, त्यो ढोकावाला यहाँ चाहिँ यो ढोकावाला होइन, तैपनि आयो है। ल मुन्जाङ भनेको वाक्य, मुनपब भनेको तरिका है, अर्थात् वाक्य बनाउने तरिकालाई हामीले मुनपब भनेर भन्छौँ। अब यसैबाट आउन चाहिँ तपाईँको छाङमुन पनि आउँछ नि त। छाङमुन, छाङमुन भनेको झ्याल है। अब यस्तै छाङमुन जस्तै देखिने अर्को पनि छ, यो छाकमुन, लेखाइमा छाकमुन, तर यो पनि उच्चारणमा चाहिँ छाङमुन, उच्चारणमा के हुन्छ त? छाङमुन हुन्छ, छाङमुन। यो छाङमुन भनेको लेख रचना, लेख रचना के रहेछ त? यो भनेको लेख रचना है। ल हेर्नु होला, ध्यान दिनु होला। के भन्छ त? मुनपबुल फेउदा, मुनपबुल फेउदा अर्थात् वाक्य सिक्नु, मुनपबुल फेउदा वाक्य सिक्नु। मुनपबे मात्ता, मुनपबे मात्ता अर्थात् मुनपब भनेको वाक्य, वाक्यमा सरी मुनपबे मात्ता भनेको चाहिँ के भन्छ? व्याकरण मिल्नु भन्छ है, व्याकरणमा मिल्नु, व्याकरण अनुसार हुनु भन्ने भयो। अब यो मुनपबभित्र अहुई पनि हुने भयो, मुन्जाङ हुने भयो, खिउछिक हुने भयो। अहुई भनेको त शब्दावलीहरू भयो, शब्दहरू भए। अनि यसमा मुन्जाङ भनेको वाक्य भइहाल्यो, खिउछिक भनेको नियम, खिउछिक भनेको के हो त? नियम है। अब विशेष गरी कम्पनीको नियमलाई चाहिँ खिउछिक भनेर भनिन्छ है। अब यो फुलबब भन्ने छ, फुलबब भनेको यहाँनिर मैले भनेको थिएँ नि, फाङबब भनेको तरिका अथवा कानुन भनेको थिएँ, यहाँ कानुन भनेको थिएँ। फुलबब भनेको चाहिँ गैर कानुनी, गैर कानुनी, गैर हुन्छ होइन, गैर कानुनी। ओके, नेपालीमा यही हुन्छ होला। ओके, ल अब यो भयो। अब हामी जाउँ अहुईमा। अहुई भनेको के हो त? शब्दावली। अहुई यसैलाई भोलि हामीले थान भनेर पनि पढ्न सक्छौँ। थान, थान भनेको पनि वाक्य, शब्द भन्छ है। नारा इरोम, नारा इरोम भनेको देशको नाम है। यो इरोम भनेको के के हो त? इरोम भनेको सङ्घाम पनि हुन्छ, मैले माथि लेखेँ जस्तो लाग्छ, लेख्नु पर्दैन कि यता, जे होस् सङ्घाम, सङ्घाम भनेको पनि नाम भयो है। ल त्यसै गरी छिगबमेङ, छिगबमेङ भनेको चाहिँ पेसाको नाम, छिगबमेङ भनेको पेसाको नाम, अर्थात् के के पेसा हो, मान्छेको के के पेसा हुनसक्छ भन्ने, जस्तो मान्छेको पेसा। अब यसैबाट पेसाबाट चाहिँ छिगबुल खुहादा अर्थात् काम खोज्नु भन्ने हुन्छ। काम खोज्नु के भयो त? छिगबुल छिगबुल खुआदा भनेको काम खोज्नु। त्यसै गरी यो छिगबुल फाकुदा भनेको काम परिवर्तन गर्नु, पेसा परिवर्तन गर्नु, पेसा परिवर्तन गर्नु। ओके, अनि सिरप भनेको चाहिँ बेरोजगार भन्ने हुन्छ है, बेरोजगार। ल के रहेछ त सिरप भनेको बेरोजगार। अनि यहाँ मुजिक भनेको छ, मुजिक, मुजिक भनेको पनि रोजगार नभएको बेरोजगारै हो है। ल वैसावन भनेको कम्पनी कर्मचारी, इल भनेको काम, छिकचाङ भनेको कार्यस्थल है। छिकचाङ भनेको के रहेछ त कार्यस्थल। छिगाप भनेको पर्स, छिगाप भनेको पर्स। त्यसै गरी छागप भनेको काम, छागप भनेको काम, इल भनेको पनि काम, खन्मु भनेको नि काम है, खन्मु भनेको नि के रहेछ त काम, यस्तो रहेछ है। ल यी कुराहरू तपाईँले हेरेर पढ्नु होला, सुधार्नु होला है त। त्यसै गरी अब हाम्रो के छ त मुन्हुवा वा छङ्बो। मुन्हुवा भनेको संस्कृति संस्कार भन्ने भयो, छङ्बो भनेको चाहिँ जानकारी। हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मुन्हुवा वा भनेको संस्कृति भन्न खोजेको, मुन्हुवारल छिल्किदा, मुन्हुवारल छिल्किदा भनेको कुनै पनि संस्कृतिमा रमाउने अथवा संस्कृति सिक्नु भन्ने हुन्छ है। संस्कृतिमा रमाउनु, संस्कृतिमा रमाउनु, संस्कृतिमा रमाउनु। अनि मुनुहागा थारुदा भन्छ। मुनुहागा थारुदा भनेको संस्कृति फरक हुनु। थारुदाले के अर्थ दिन्छ त फरक हुनु, फरक हुनु। अनि हानगुक मुनुहा भनेको कोरियन संस्कृति, हानगुक मुनुहा के रहेछ कोरियन संस्कृति। छन्थोङ भनेको परम्परागत, एसुल भनेको कला, एसुल भनेको कला, यक्सा भनेको के हो त इतिहास, इतिहास है। अब यिनीहरू संस्कृति, कला, इतिहास भनेका एउटै एउटै उस्तै उस्तै क्याटेगोरीका शब्द भएको भएर मैले तपाईँहरूलाई एउटैमा राखेको है। मुन्हा, मुन्हा भनेको चाहिँ शिष्य भन्छ है, शिष्य। मुन्हा भनेको के रहेछ त शिष्य। ल यो कुरा बुझ्नु होला अनि भइहाल्यो। अनि अर्को छ हामीसँग यतापट्टि छङ्बो। हेर्नुहोस् त छङ्बो, छङ्बो भनेको के हो जानकारी। हेर्नुहोस् त छङ्बो, छङ्बो भनेको के जानकारी। ओके, यहाँ छ छङ्बोरुल अत्ता। छङ्बोरुल अत्ता भनेको चाहिँ जानकारी पाउनु, ज्ञान पाउनु, केही कुराको सूचना पाउनु, जानकारी पाउनु। अनि यही अत्ताको ठाउँमा हामीले फात्ता पनि भन्न सक्छौँ। फात्ता, फात्ता भनेको पनि पाउनु, अत्ता भनेको पनि पाउनु, फात्ता भनेको पनि पाउनु है। तर छङ्बो जानकारी जस्ता, ज्ञान जस्ता कुराहरू, सूचना जस्ता कुराहरू चाहिँ अत्ता हुन्छ। केही कुरा तपाईँले फिजिकल कुरा केही पाउनुभयो भने त्यस्तोमा चाहिँ फात्ता हुन्छ है। ल छङ्बोरुल छेदा, छङ्बो भनेको जानकारी, छेदा भनेको दिनु। त्यसै गरी खेइन छङ्बो भनेको व्यक्तिगत जानकारी, व्यक्तिगत जानकारी। ओके, त्यसै गरी मुजी भन्ने छ। हेर्नु त मुजी, यो छङ्बो भनेको जानकारी, मुजी भनेको चाहिँ अज्ञानता अथवा ज्ञान नभएको, थाहा नभएको भन्ने भयो है। यसलाई के भन्नु पर्यो, थाहा नभएको, थाहा नभएको अथवा जानकारी नभएको, जानकारी नभएको। ल ओके, छिसिक, छिसिक भनेको ज्ञान, छिसिक भनेको ज्ञान, न्युसु भनेको न्युज, आन्ने भनेको सूचना, आन्ने भनेको सूचना। छङबोक, यो छङबोक भनेको चाहिँ के भन्ने यसलाई विजय, छङबोक भनेको के रहेछ त विजय। त्यसै गरी यो छङ्बो, छन्बो भनेको चाहिँ टेलिग्राम भन्ने हुन्छ। टेलिग्राम पुरानो, यो फेरि टेलिग्राम एप होइन है, टेलिग्राम एप होइन, पुरानो तरिकाको एउटा टेलिफोन गर्ने तरिका, जसलाई यो टेलिग्राम नाम पनि त्यहीँबाट आएको त्यो है, त्यो तरिकालाई भन्छ छन्बो है। ल बुझ्नु होला। तपाईँहरूलाई यदि कोही तपाईँहरू विद्यार्थी हुनुहुन्छ, पढ्ने इच्छा छ भने तपाईँले मेरो भिडियोलाई रियुज पनि गर्न सक्नुहुन्छ है। तपाईँले आफ्नो पेजमा अथवा आफ्नो टिकटकमा, आफ्नो युट्युबमा तपाईँले जतासुकै राखे पनि हुन्छ, तपाईँलाई कुनै पनि टाइपको काउन्टर स्ट्राइक चाहिँ आउँदैन है। ल अनि हानगुगे इन्साएजल, हानगुगे इन्साएजल भनेको कोरियाको अभिवादन है, कोरियाको अभिवादनको मर्यादा भन्छ, मर्यादा हेर्नुहोस् त, मर्यादा। ल कोरियाको अभिवादनको मर्यादा। ल इन्साबाट हेर्नु त, इन्सारुल हादा अर्थात् अभिवादन गर्नु, इन्सारुल फात्ता अभिवादन पाउनु, छत इन्सा, छत इन्सा भनेको पहिलो इन्सा है, जीवनको पहिलो इन्सा भन्ने हो, अर्थात् फर्स्ट पहिलो अभिवादन। अनि त्यसै गरी इन्सारुल फात्ता भनेको अभिवादन पाउनु। त्यसै गरी मुसी, मुसी भनेको व्यवस्था। अनि आन्बु अनि ए अनि छल, यिनीहरू सबै भनेको चाहिँ आन्बु भनेको त यो छल भनेको ढोक जस्तै हो है, ए वे भनेको शिष्टाचार भन्ने हो, शिष्टाचार अथवा मर्यादा नै भनौँ यसलाई, मर्यादा। यो आन्बु छ, आन्बु भनेको चाहिँ हाल खबर, हाल खबर है, हाल खबर। ओके। अनि यो जुन इन्साम छ, इन्साम भनेको जडीबुटी, जडीबुटी, जडीबुटी। ल ओके, ल यी कुराहरूलाई चाहिँ तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। भिडियो चाहिँ हरेक दिन आउँदै गर्छ, तपाईँहरूले चाहिँ हरेक दिन यस्ता भिडियोहरू पाउँदै गर्नुहुन्छ। हेरेर सल्लाह सुझाव केही छ भने दिनुहोला है त। ओके, यो ग्रामर छ हाम्रो इम्निदा भन्ने। इम्निदा भनेको कुनै पनि कुरा हो भनेर जवाफ दिन अथवा कुनै पनि कुरा होइन भनेर, सरी हो भनेर प्रश्न सोध्न, कुनै पनि कुरा हो भनेर जवाफ दिन, कुनै पनि कुरा हो भनेर प्रश्न सोध्न, कुनै पनि कुरा हो भनेर जवाफ दिन, कुनै पनि कुरा हो भनेर प्रश्न सोध्न। यो स्याउ हो, यो सुन्तला हो, यो टोपी हो, यो कुर्सी हो भनेर तपाईँले जवाफ दिनु पर्यो भने अथवा प्रश्न सोध्नु पर्यो भने यसको काम भयो। ओके, ल यो चाहिँ हाम्रो फर्मलमा भयो। फेरि इन्फर्मलमा भनेको भित्र, फर्मलमा भनेको चाहिँ सरी फर्मलमा यो भयो, इन्फर्मलमा चाहिँ नाउन प्लस एआइओ अथवा इएओ हुन्छ है, एओ अथवा इएओ। ल हाम्रो एओ इएओ भनेको पनि कुनै कुरा हो भनेर जवाफ दिएको। त्यहीँनिर यसैले हामीले प्रश्न पनि बनाउन सक्छौँ है, कुनै पनि कुरा हो भनेर प्रश्न पनि बनाउन सक्छौँ। जस्तो हुन त यहीँ दिएको छ युसुफु इम्निदा अर्थात् म युसुफु हुँ भन्ने, अनि वाङमिन इम्निदा म वाङमिन हुँ भन्छ है। अनि यहाँनिर हेर्नु त अनुनारा सारामिमनिका कुन देशको नागरिक हो भनेर प्रश्न छ। यहाँनिर इम्निदा हो भनेर जवाब छ, यहाँनिर इम्निदा भनेको पनि हो भन्ने जवाब छ, तर यहाँनिर चाहिँ इम्निक्का भनेको हो भनेर प्रश्न सोध्छ। यो बेसिक कुरा हो, तपाईँले इपिएस के अरे नर्मल ग्रामरमा पढ्नु भएकै होला। हामी अगाडि चाहिँ अलिकति गाह्रो गाह्रो ग्रामर चाहिँ डिटेलमा पढ्छौँ, नर्मल चाहिँ इग्नोर गरेर हिँड्दा पनि भयो है। तपाईँले कुनै नबुझेको कुरा छ भने जस्तो मैले अहिले भिडियो च्याप्टर 1 को बनाएको छु, तपाईँले च्याप्टर 2 पढिसक्नु भएको छ, त्यसमा कुनै कुरा बुझ्नु भएको छैन भने सर मलाई त्यो कुरा चाहिँ त्यो च्याप्टरको फलानु कुरा चाहिँ अलिक फोकस गरिदिनु होला अथवा मैले त्यो कुरा बुझेको छैन भन्नु होला, म त्यसमा ध्यान दिनेछु है त। ल हेर्नुहोस्, यो एयो भनेको चाहिँ यसमा भवेल एन्डिङ भयो, इएयो भनेको चाहिँ कन्सोनेन्ट एन्डिङ भयो। जस्तो सागुवा स्याउ, अनि हामीले एयो भन्ने सागुवा एयो, सागुवा एयो अर्थात् स्याउ हो, स्याउ हो। त्यसै गरी खरबुजा हो, सुबाक, सुबाक इएयो, सुबाक इएयो अर्थात् खरबुजा हो, खरबुजा, खरबुजा हो भनेर यसरी प्रश्न सोध्ने। त्यसै गरी फोदो, फोदो जवाफ दिउँ न, फोदो एयो, फोदो एयो भनेको चाहिँ अङ्गुर हो, अङ्गुर हो। त्यसै गरी सुबाक इएयो भन्यो भने के हो त? यो खरबुजा हो, खरबुजा, खरबुजा हो। ल तपाईँले यी कुराहरू नर्मल नै भयो बुझ्नुहुन्छ होला, मैले यसमा धेरै फोकस गरिनँ है। ओके, अब हामीसँग छ थेवा इल।
ल थेवा इलको लागि पहिला त म तपाईँलाई यहाँ थेवा सुनाउँछु, यो सुन्नु होला।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
ल हेर्नुहोस् के भन्दैछ आगुङले। 안녕하세요, 안녕하세요 भनेको नमस्ते। आगुङ입니다। 안녕하세요 आगुङ입니다, नमस्ते म आगुङ हुँ। थोङथिमोरु सारामिम्दा, म पूर्वी टिमोरको मान्छे हुँ। यहाँ भन्ने छ जुन थोङ भनेको छ, थोङ भनेको पूर्व, थोङ भनेको पूर्व, स भनेको पश्चिम, स भनेको पश्चिम, अनि फोक भनेको चाहिँ उत्तर, अनि त्यसपछि नाम भनेको दक्षिण, नाम भनेको दक्षिण है, यसरी। ल 안녕하세요 आगुङ입니다, नमस्ते म आगुङ हुँ। थोङथिमोरु सारामिम्दा, पूर्वी टिमोरको मान्छे हुँ है। 안녕하세요 मादु입니다, नमस्ते म माधु हुँ, अर्थात् म मधु हुँ। आगुङले भन्छ अनुनारा सारामिम्निका, कुन देशको नागरिक हो? अनुनारा सारामिम्निका कुन देशको नागरिक हो भन्दा नेपाल सारामिम्दा। कहाँको मान्छे रहेछ त यो? नेपाल सारामिम्दा, अर्थात् यो चाहिँ नेपालको मान्छे रहेछ। हजुरले चाहिँ यो कुरा राम्रोसँग हेर्नुहोस् है। फेरि एकचोटि 안녕하세요 आगुङ입니다, नमस्ते म आगुङ हुँ। थोङथिमोरु सारामिम्दा, पूर्वी टिमोरको मान्छे हुँ। 안녕하세요 माधु입니다, नमस्ते म मधु हुँ। अनुनारा सारामिम्निका कुन देशको नागरिक हो भन्दा नेपाल सारामिम्दा, म त नेपालको मान्छे हुँ भन्छ। अनि यसलाई रिलेटेड क्वेसनहरू मैले यहाँ राखिदिएको छु, तपाईँले यसलाई हेरेर जवाफ दिनु होला है त। ल हेर्नुहोस् त यहाँ के भन्छ त, आगुङवा मादुए थेवा नियङरो आल्सु इन्नन गसुन मोसिमनिका। आगुङ र मधुको थेवा नियङरो, आगुङ र मधुको कन्भर्सेसनको विषयको रूपमा आल्सु इन्नन जानकारी पाउन सक्ने गसुन कुरा चाहिँ के हो भन्छ है। आगुङ हुन्, आगुङ चाहिँ नेपाल सारामिम्दा, आगुङ चाहिँ नेपालको मान्छे हो। मादुनन् थोङथिमोरु सारामिम्दा, मधु चाहिँ पूर्वी टिमोरको मान्छे हो। आगुङवा मादुनन्, आगुङ र मधु चाहिँ सरो एक आपसमा छौँ मान्ना सुन्दा एक आपसमा पहिलोपटक भेट्दैछन्। आगुङवा मादुनन् खाथुन नारा सारामिम्दा, आगुङ र मधु चाहिँ एउटै है, यो भनेको एउटै नारा देशको सारामिम्दा, एउटै देशको मान्छे हो भन्छ। कुन मिल्यो त यसमा? यो मिल्यो 3 को है। एक पहिलोचोटि भेटेर त आफ्नो तेरो देश कहाँ हो के हो भनेर सोध्दैछ है। ल यो कुरालाई तपाईँले लिसनिङ फेरि सुन्नुहुन्छ एकलट।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
Okay fine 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 fine. ल अब हामीले के गर्नु पर्यो भने अब जाउँ हामी अर्कोमा। यो तपाईँले आफूले गर्नु होला है, यो तपाईँहरूकै लागि गिफ्ट हो मेरो तर्फबाट, होमवर्क गर्नु होला। हामीले यिनीहरूमा अब अल्झिने समय छैन है। ल हामी यहाँबाट जाउँ त अहिले छिगममेङ, छिगममेङ अर्थात् पेसाको नाम है। यो पढाउने बेलामा समय धेरै लाग्छ, ओके पढाइदिउँ। ओके ल छिगममेङ भनेको के रहेछ त? पेसाको नाम। अघि छिगममेङको भनेको थिएँ, छिगब छागब है, इल खन्मु सबै पर्यो, यिनीहरू बुझ्दै जानुपर्छ। ल ओके ल हाक्सेङ भनेको चाहिँ विद्यार्थी भयो, सन्सेङनिम भनेको शिक्षक भयो, वेसावन भनेको के भयो त? कर्मचारी भयो। एक एक गरी जाउँ। हाक्सेङ, यो हाक भनेको विद्यालय हो नि त, हाकबाट हाक्यो भन्ने हुन्छ, हाक्यो भन्ने हुन्छ, यो भनेको विद्यालय है।
अब यहाँको विद्यालय, यो सेङ भनेको चाहिँ अब विद्यार्थी भन्न खोजेको, विद्यालयमा हुने विद्यार्थी है, हाक्सेङ विद्यार्थी भयो है। अब यसैमा चाहिँ विभिन्न कुरा हुन्छ, हामीले यसमा चाहिँ विभिन्न मिनिङहरू जान्नुपर्ने हुनसक्छ। इक्जामको लागि इम्पोर्टेन्ट भनेको यो फेउनन, फेउनन साराम, केही कुरा सिक्ने मान्छेलाई विद्यार्थी भन्छ। शिक्षक भनेको चाहिँ केही कुरा सिकाउने मान्छेलाई भन्छ है। सन्सेङनिम भनेको सिकाउने अर्थात् खारुछिनन साराम। ओके, खारुछिदाबाट खारुछिनन साराम। गर्मी पो हुँदो रहेछ त। ल, होएसावन छ, होएसावन भनेको कम्पनीको कर्मचारी। यहाँ होएसा भनेको कम्पनी, होएसा भनेको के हो त? कम्पनी। वन भनेको कर्मचारी, होएसा भनेको कम्पनी, वन भनेको कर्मचारी। खुल्लोजा, खुल्लोजा भनेको कामदार, कामदार है। खुल्लो हुन त यहीँ लेखाएको छ, मैले किन लेखेँ? ल हेर्नुहोस् त, खुल्लोजा, खुल्लोजाबाट खुल्लो खेयाक्स भन्ने आउँछ। यो खुल्लोजा भनेको कामदार, श्रमिक भन्ने हुन्छ, श्रमिक है अर्को भाषामा। अनि यो चाहिँ श्रम सम्झौता भन्ने हो, श्रम सम्झौता, सम्झौता, श्रम सम्झौता है। त्यसै गरी खुल्लोजा भनेको फेरि वही हो, कामदारै भइहाल्यो, यो आफैमा भइहाल्यो। अनि यहाँनिर खुल्लोजा सेन्था भनेको श्रम केन्द्र भन्ने, श्रम केन्द्र अर्थात् कामदार केन्द्र, मान्छेहरू कामदारहरू खोज्ने, त्यो काम खोज्ने अथवा कामदार खोज्ने ठाउँ भयो। खोयोङजा, सायोङजा, खोयोङजु, यो सबै भनेको चाहिँ रोजगारदाता, रोजगारदाता अर्थात् साहु, साहु भन्न खोजेको। यसैलाई तपाईँले साजाङनिम पनि भन्न सक्यो, यो सबैलाई है, यो सबैलाई तपाईँले साजाङनिम पनि भन्न सक्यो, साजाङनिम पनि भन्न सक्यो। नोदोङजा, अनि त्यसपछि छुइअब्जा, त्यसपछि छिकचाङिन भनेको यिनीहरू भनेको सबै कर्मचारी भनेको कर्मचारी है, अर्थात् कामदार भन्न खोजेको है, कामदार। यसैमा यो खुल्लोजा पनि यसैमा आयो, खुल्लोजा पनि यसैमा आयो है। यिनीहरू भनेको के रहेछन् त? कामदार रहेछन् भनेर बुझ्नुहोस् है। खोयङजा, सायङजा, खोयङजु भनेको जम्मै काम दिने मान्छे, साउजी, साजाङनिम भए। अनि त्यसै गरी नोदोङजा, खुल्लोजा, छुयब्जा, छिकचाङिन भनेका चाहिँ कर्मचारी भए है। अब यसमा सिरब्जा भनेको बेरोजगार, बेरोजगार, सिरब्जा है, बेरोजगार। ल त्यसै गरी के भयो, लेखिँदैन त। ओके, अर्को छ खजिकजाइल र खोङजाङ। खजिकजाइल भनेको चाहिँ कामै भयो, खोङजाङ भनेको चाहिँ कारखाना भयो है, कारखाना, कारखाना। ओके, ल अब अर्को छ हामीसँग खेङछालग्वान। यो खेङछालग्वान भनेको के हो त? पुलिस हो। अब यसैमा हामीले खेङछाल छ कि छैन यहाँ? खेङछाल छ भनेको पुलिस स्टेसन, पुलिस स्टेसन है। यहाँ छ हेर्नु त सुनछारल थोल्दा, सुनछारल थोल्दा भनेको गस्ती गर्नु, पेट्रोलिङ गर्नु, यो भनेको पेट्रोलिङ गर्नु। ल के रहेछ त?
संसारल थल्दा भनेको चाहिँ पेट्रोलिङ गर्नु। अनि थोदोक भनेको चोर, थोदोक भनेको चोर। अनि फमिन भनेको चाहिँ के भन्छ? दोषी, फमिन भनेको दोषी। ल यहाँनिर फमजोय छ, फमजोय भनेको चाहिँ अपराध भन्ने है, अपराध। ओके, खेङछाल छ भने त भइहाल्यो के अरे है। ल अब अगाडि जाउँ हामी। अब यसपछि छ हाम्रो सोबाङ्गन। सोबाङ्गन भनेको चाहिँ अग्नि नियन्त्रक अर्थात् फुरुलकुदा आगो निभाउने काम गर्ने मान्छे। को हो त? आगो निभाउने काम गर्ने मान्छे अग्नि नियन्त्रक। यसमा चाहिँ हेर्नुहोस् त, सोबाङ्स अग्नि नियन्त्रक कार्यालय, अग्नि नियन्त्रक कार्यालय। त्यसै गरी वाजे भनेको आग लागि, आग लागि। अब यस्तै वाजे अर्को पनि हुन्छ फेरि, वाजे, यो भनेको चाहिँ चर्चा भन्ने हुन्छ है, चर्चा, वाजे भनेको चर्चा है। अब यसरी यस्तै यहाँनिर लेखिदिएको छ। सोहाजे, सोहाजे भनेको फेरि पाचक भन्ने हुन्छ, पाचक के कुरा पचाउने, पाचक है। सोहाजे भनेको त्यो पखालाहरू तिनीहरूको औषधि, पचाउने औषधि। सोबाङछा, सोबाङछा भनेको त्यो फायर फाइटरका गाडी है त, अग्नि नियन्त्रक कार गाडी, यो गाडी भन्न खोजेको बुझ्नु होला, आगो निभाउन सहयोग गर्ने गाडी। अर्को छ सोहागवन, हेर्नु त अर्को के छ त? सोहागवन। ल अब अर्कोमा जाउँ। यो छ हाम्रो कहाँ गयो? खोङमुवन। खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारीलाई हामीले खोङमुवन भन्छौँ है। खोङमुवन सरकारी कर्मचारी, खोङमुवन सियामल फोदा अर्थात् सरकारी कर्मचारी, निजामती कर्मचारीको लागि परीक्षा दिनु। निजामती कर्मचारीको लागि, निजामती कर्मचारीको परीक्षा दिनु है। त्यसै गरी वैसावन भनेको यो खोङमुवन सरकारी कर्मचारी, वैसावन भनेको चाहिँ कम्पनीको कर्मचारी, कुनै कम्पनीको कर्मचारीलाई के भन्छौँ हामी? वैसावन। अर्को छ ख्वानखोङस, अर्को छ सिछङ, अनि त्यसै गरी अर्को छ छुमिन सेन्त। यिनीहरू भनेका चाहिँ सरकारी कार्यालयका नाम भयो है। छुमिन सेन्त भनेको कल्याणकारी केन्द्र भन्ने वडा कार्यालयहरू जस्तो, सिछङ भनेको चाहिँ हाम्रो नगरपालिकाहरू जस्तो भयो, अनि ख्वानगोङस भनेको सरकारी अफिस, सरकारी कार्यालय भइहाल्यो है। अब हेर्नुहोस् त अर्को छ खोङयान्जाङ। खोङयान्जाङ भनेको प्रदर्शन स्थल, यो भनेको प्रदर्शन स्थल। ल प्रदर्शन स्थल। अब हेर्नुहोस् त अर्को छ छमन। छमन भनेको पसले, पसले है। हेर्नुहोस् त छमन एगे मुत्ता, छमन एगे मुत्ता, पसलेलाई सोध्नु के रहेछ त? छमन एगे मुत्ता, पसलेलाई सोध्नु। सोन्निम भनेको ग्राहक, सोन्निम भनेको ग्राहक। खागे भनेको पसल, अनि अर्को मिसे भनेको नि हुन्छ पसल, सानो पसल है। अनि त्यसपछि मुलगन, मुलगन भनेको सामान। अनि अर्को छ खेसान्दे, खेसान्दे भनेको चाहिँ गणना गर्ने, हिसाब किताब गर्ने है। के हो त? काउन्टर भन्छ नि हामीले, त्यो तपाईँले सामान देखाएर पैसा तिर्ने ठाउँ। छमन सरी छङवन भनेको छ, छङवन, छङवन भनेको चाहिँ बगैँचा, छङवन भनेको बगैँचा। ल हेर्नुहोस् त, टिप्नुहोस्।
ल ओके, अब अर्को जाउँ। अर्को चाहिँ छ हाम्रो उइसा। उइसा भनेको डाक्टर है। कहाँ हुन्छ त यो डाक्टर? अर्थात् यो चाहिँ हुन्छ फेङवानमा। फेङवानमा यसले के गर्छ त? यसले गर्छ छिल्यो, छिल्यो अथवा छिर्यो है, छिर्यो अथवा छिल्यो। अब यिनीहरू भनेको दुइटै उपचार रिलेटेड कुरा हुन्। जस्तो छिर्यो भनेको चाहिँ तपाईँको अपरेसन गर्ने, कुनै चिरफार गर्ने, सुई सुई हान्ने, त्यस्ता कुराहरूलाई छिर्यो भन्छ। छिल्यो भनेको सामान्य चेकअप, सामान्य चेकअपलाई के भन्छ त हामीले छिल्यो भन्छौँ है। अब यिनीहरू चाहिँ यसले गर्ने भयो। हेर्नु त छिन्छारल फात्ता, छिन्छारल फात्ता भनेको उपचार, औषधि उपचार पाउनु। वान्जा भनेको बिरामी, वान्जा भनेको बिरामी। त्यसै गरी फेङवन अस्पताल भइहाल्यो, खानोसा नर्स भइहाल्यो, सुसुल भनेको अपरेसन भइहाल्यो, होइसा, उइसा र होइसा उस्तै उस्तै सुनिन्छन् है, उइसा र होइसा एउटै एउटै सुनिन्छन्। इसा, इसा भनेको चाहिँ सर्नु, बसाइ सर्नु, बसाइ सर्नु, यिनीहरू एउटै एउटै कुरा भए है। खानोसा, खानोसा भनेको हो त जसले चाहिँ तपाईँको बिरामीहरूको रेखदेख गर्ने मान्छेलाई के भन्छ त? खानोसा भन्छ। हेर्नुहोस् वान्जारुल थोलबोदा, वान्जारुल थोलबोदा भनेको बिरामीको रेखदेख गर्नु, रेखदेख गर्नु। अनि वान्जा भनेको बिरामी भइहाल्यो। फेङ्गोन अस्पताल, उइसा डाक्टर, छुसा भनेको सुई, छुसा भनेको सुई। त्यसै गरी फेनहोसा भन्छ। फेनहोसा भनेको के हो त? खानोसा र फेनहोसा उस्तै उस्तै सुनिने है। यो भनेको चाहिँ वकिल भन्न खोजेको, फेनहोसा भनेको वकिल। ल अर्को छ योरिसा। योरिसा भनेको चाहिँ भान्से, यसलाई हामीले छोरिसा पनि भन्न सक्यौँ। यसले कहाँ खाना बनाउँछ त? फुवकमा, फुवक अर्थात् किचनमा खाना पकाउँछ र किचनलाई अर्को भाषामा हामीले छुबाङ पनि भन्न मिल्छ है। यसरी चाहिँ तपाईँले बुझ्नु होला यसलाई। हेर्नुहोस् त योरिरुल हादा, यसले के काम गर्छ त? खाना पकाउने काम गर्छ। सिकदाङ रेस्टुरेन्टमा हुनसक्छ, उसले बनाउने खाना उम्सीको छुबाङ भन्छ हाम्रो फुवकलाई, किचनलाई है। अर्को छ युरी छाङ है। युरी छाङ भनेको उस्तै उस्तै सुनिन्छ तर त्यति उस्तै सुनिँदैन। युरी छाङ भनेको सिसाको झ्याल भनेको, सिसाको झ्याल भन्न खोज्दैछ है। ल अर्को छ उन्जन गिसा भनेको ड्राइभर, उन्जन गिसा भनेको ड्राइभर। यो उन्जन गिसा भनेको उन्जनुल हादा है। यो उन्जन गिसासँग मिल्ने भनेको उन्जनुल हादा, उन्जन हादा भनेको ड्राइभिङ गर्नु। अनि सुङ्गेक भनेको चाहिँ चढ्ने मान्छे, यात्रु भन्छ चढ्ने मान्छे। छादोङछा भनेको कार, फसो भनेको बस, ट्याक्सी भनेको ट्याक्सी, जेको पनि हुनसक्छ है। उन्जन गिसा भनेको ड्राइभर भइहाल्यो, ड्राइभर भयो है। यिनीहरू चाहिँ मिनिङहरू याद गर्नु होला, अलिअलि चाहिन्छन् है। खिसुल्जा भनेको प्राविधिक भनिदिएको छ। प्राविधिक भनेको कुनै पनि प्रविधि रिलेटेड काम गर्ने, अर्थात् विशेष गरी मेकानिकल भनौँ, मेकानिक भनौँ है। ल खिसुल्जाबाट खिसुरुल फेउदा अर्थात् प्रविधि सिक्नु। खिसुरुल फेउदा भनेको प्रविधि सिक्नु, प्रविधि सिक्नु। त्यसै गरी छ छोबोछा। के रहेछ त यो छोबोछा भनेको प्रविधि रिलेटेड ज्ञान नभएको मान्छे अथवा सिकारु भन्दा भयो है। सिकारु भर्खरै सिक्ने मान्छे। प्राविधिक भनेको सबै कुरा जानिसकेको हो, अनि छोबोछा भनेको सिकारु। त्यसै गरी खोङजाङ भनेको कारखाना, खिके भनेको मेसिन, सूर्यहादा भनेको मर्मत गर्नु, सूर्यहादा भनेको मर्मत गर्नु। त्यसै गरी मिसुल्गा भनेको छ। मिसुल्गा हेर्नु त, मिसुल्गा मिसुल्गा भनेको चाहिँ के भन्छ? कलाकार, कलाकार अर्थात् आर्टिस्ट भन्छ नि, त्यस्तो कलाकारलाई भन्छ मिसुल्गा। अगाडि बढौँ। यहाँ छ मोक्सु। मोक्सु भनेको काठको काम गर्ने मान्छे है, फर्निचरको काम गर्ने मान्छेलाई भन्छ मोक्सु। खागुरुल मान्दुल्दा, नामो, मान्छी, थोप यिनीहरू चाहिँ उसको काममा रिलेटेड भयो, उसको कामको लागि प्रयोग गर्ने। नामो भनेको रुख, मान्छी भनेको हतौडा, थोप भनेको आरी, अनि त्यसै गरी मोक्चे भनेको काठ है, मोक्चे भनेको काठ, उसलाई यी सामानहरू चाहिँ चाहिने भए है। ल मोक्चे जस्तो जस्तै सुनिने मोक्चक छ अर्को। मोक्चक भनेको उद्देश्य, मोक्चक भनेको के रहेछ त? उद्देश्य। ल नोङ्बो भनेको किसान, किसानले के काम गर्छ त?
के अरे नोङसारुल छित्ता खेतीपाती गर्ने काम गर्छ। माथि सर्छ त यो, माथि सरौँ है अलिकति। ओके, नोङबु हेर्नु त, नोङसारुल छित्ता, नोङसा भनेको खेतीपाती गर्नु, खेतीपाती गर्नु। नोङसारुल छित्ता भनेको के रहेछ त? खेतीपाती गर्नु। त्यसै गरी नोङजाङ भनेको खेत अथवा बारी, नोङजाङ भनेको खेत बारी। त्यसै गरी फात भनेको बारी, अनि खोक्सिक भनेको अन्न भनेको है। त्यसै गरी नोङबु भनेको चाहिँ किसान, नोङबु भनेको के रहेछ त? किसान। ल, त्यसै गरी अर्को रहेको छ हाम्रो अबु। अबु भनेको चाहिँ माझी, अबु भनेको माझी। ल, अबु भनेको माझी। यो कुरालाई राम्रोसँग हेर्नु होला है। ल,